माथि माथि पन्थरैमा टीका घामको। नमसारे गरी लैजाऊ मुटु तिम्रै नामको।
आज दोमुखा रिसोर्ट भन्ने स्थानमा हामी सबैजना उपस्थित भएको छौँ र आज उपस्थित हुनुको विशेष कारण चाहिँ के हो त भन्दाखेरि केही समय अगाडि एउटा सानो प्रोग्राम थियो, मङ्सिर 8 गतेको कुरा हो। त्यस प्रोग्राममा चाहिँ, कार्यक्रममा चाहिँ मेरो विशिष्ट एकदमै आत्मीय दाई, आदरणीय दाई मनोज दाई उपस्थित हुनुभएको थियो, तर अलिकति थोरै केही कारणवश उहाँ उपस्थित अलिक समयसम्म हुन सक्नु भएन। त्यसो हुँदाखेरि आज विशेष समय निकालेर उहाँले यहाँ उपस्थित भइदिनु भएको छ। त्यसको लागि म एकदमै आभारी, खुसी छु। र त्यस समयमा उहाँ केही समस्याका कारण उपस्थित अलिक हुन सक्नु भएन। त्यो चाहिँ के कारणले, अनि त्यसपछि मेरो दाई आज यहाँ उपस्थित भइदिनु भएकोमा खुसी पनि छु र केही शब्द उहाँलाई राख्न पनि यसो आग्रह गर्न चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हेलो, नमस्कार। मेरो नाम चाहिँ दिनेश मगर, मेरो घर चाहिँ केर्खा। र आज चाहिँ हामी दोमुखा रिसोर्टमा आएको छौँ, होइन। आज हामी लगायत मेरो आदरणीय दाइ मनोज दाईसँग र हामी सम्पूर्ण भाइहरू दाइहरू मिलेर यहाँ गेट टुगेदर गर्नु आएको छौँ। अब अस्ति कारणवश दाइ एउटा सानो प्रोग्राममा आउनु नसक्नु भएको कारणले गर्दा चाहिँ आज दाइसँग समेटेर हामी सबैजना यहाँ केही गेट टुगेदर, केही कुराहरू गर्न आएको छौँ, रमाइलो गर्न आएको छौँ। र उक्त 8 गतेको प्रोग्राममा हाम्रो मनोज गुरुङ दाई किन समावेश हुन सकेन र किन आउनु सकेन भन्ने कुराको चाहिँ खुल्दुली हामी माझ र हामी सबै माझ भइरहेको कारण चाहिँ यस विषयमा चाहिँ हाम्रो आदरणीय दाई मनोज गुरुङ दाइले नै केही कुराहरू भन्न चाहनुहुन्छ।
हेलो, म चाहिँ सन्तोष राज पौडेल। म चाहिँ राजकुमारको साथी। अनि आज हामी चाहिँ दोमुखा रिसोर्टमा छौँ। किन भन्दाखेरि चाहिँ हाम्रो अगाडि अलिकति मङ्सिरमा चाहिँ एउटा सानो प्रोग्राम थियो हाम्रो राजकुमार साथीको। अनि त्यसमा चाहिँ हाम्रो एकजना आदरणीय दाइ चाहिँ छुट्नु भएको थियो, विशेष कारणले छुट्नु भएको थियो। त्यही भएर चाहिँ अनि छुटेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यतिखेर चाहिँ अब हामी भेटघाट पनि एकदमै कम्ती नै भएको थियो। अनि त्यसपछि फेरि हामी आज चाहिँ फेरि यहाँ दोमुखामा आएको छौँ। अनि हाम्रो दाइ पनि उपस्थित हुनुहुन्छ। अनि हाम्रो दाइ चाहिँ किन उपस्थित हुनुभएको थिएन भन्ने कुरा चाहिँ दाइले आफै आफ्नै मुखारविन्दबाट चाहिँ जानकारी दिनुहुन्छ भन्ने कुरा चाहिँ छ। त्यो चाहिँ हामी दाइ भाइ हामी सबैजना छौँ, समेटेर हामी बसिरहेका छौँ। अनि अबको यसपछिको कुराहरू चाहिँ हाम्रो दाइले आफै किन आउनुभएको थिएन हाम्रो प्रोग्राममा चाहिँ भन्ने कुरो दाइले आफै भन्नुहुन्छ।
धन्यवाद राजकुमार लिम्बू भाइ। म सर्वप्रथम त के भन्न चाहन्छु भने गत मङ्सिर 8 गते राजकुमार लिम्बू भाइको घरमा एउटा शुभ कार्य भएको थियो, एउटा कार्यक्रम भएको थियो। उक्त कार्यक्रममा म समयमा उपस्थित हुन सकिनँ। त्यसको लागि सर्वप्रथम त म क्षमा माग्न चाहन्छु, किनभने त्यो समयमा मेरो स्वास्थ्य स्थिति अलिकति बिग्रिएको कारणले गर्दाखेरि म समयमा उपस्थित हुन सकिनँ। मेरो इच्छा हुँदाहुँदै पनि मैले 8 गते होइन, 5 गते, 4 गतेदेखि नै म राजकुमार लिम्बू भाइको घरको कार्यक्रममा मेरो पनि आफ्नै कार्यक्रम सम्झेर सहयोग गर्छु, म पनि सहभागी हुन्छु भन्ने मेरो ठुलो इच्छा हुँदाहुँदै पनि मेरो स्वास्थ्य स्थिति खराब भएको कारणले गर्दाखेरि म समयमा उपस्थित हुन सकिनँ। उक्त कार्यक्रममा एकदम महत्त्वपूर्ण भूमिका खेल्नुहुने मेरो प्यारो भाइहरू सन्तोष राज पौडेल, जितन लिम्बू भाइ, दिनेश पिठाकोटे मगर, सागर राजवंशी, बिरु धिमाल भाइहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने मेरो अनुपस्थितिमा पनि उहाँहरूले आफ्नो उपस्थिति, आफ्नो समय उक्त कार्यक्रममा एकदम दिनुभएको थियो।
र उक्त कार्यक्रम सफल बनाउन एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। म समयमा उपस्थित हुन नसके पनि मङ्सिर 8 गतेको कार्यक्रममा मेरो उपस्थिति रहेको थियो। तर मेरो स्वास्थ्य स्थिति अलिकति, अघि नै भनिहालेँ, मेरो स्वास्थ्य स्थिति अलिकति खराब भएको कारणले गर्दाखेरि म धेरै समय त्यहाँ व्यतीत गर्न सकिनँ, किनभने म दबाई खाइरहेको मान्छे, म स्वास्थ्य स्थिति खराब भइरहेको मान्छे, त्यहाँनिर लामो समयसम्म बस्ने स्थिति पनि थिएन। तसर्थ गर्दा मैले मेरो उपस्थिति एकदम थोरै समय दिएर भए पनि मैले उक्त कार्यक्रममा राजकुमार लिम्बू भाइलाई मैले विशेष शुभकामना दिन भ्याएँ। मैले उहाँलाई शुभकामना दिएँ र म बिदा हुन पाएँ, किनभने म इच्छा हुँदाहुँदै पनि मेरो स्वास्थ्य स्थिति खराब भएको कारणले गर्दाखेरि म त्यहाँ लामो समय बस्न सकिनँ। मैले पुनः एकपटक राजकुमार लिम्बू भाइलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले उहाँको मङ्सिर 8 गतेको कार्यक्रममा मलाई आफ्नो सम्झेर, नजिकको दाइ सम्झेर मलाई निमन्त्रणा गर्नुभएको थियो र म उक्त निमन्त्रणालाई स्वीकारेर म त्यहाँ उपस्थित भएँ। तर पुनः म एकचोटि यही भिडियो मार्फत, यही भ्लग मार्फत म क्षमा याचना गर्न चाहन्छु, किनभने म मनमा इच्छा हुँदाहुँदै पनि मैले समयदेखि नै समय दिन नसकेको कारण म एकदम जिरो समयमा उपस्थिति जनाए पनि कार्यक्रम सफल रह्यो र कार्यक्रम सफल भएकोमा म राजकुमार लिम्बू भाइलाई र सहयोग गर्नुहुने सम्पूर्ण भाइहरू, मैले अघि नाम वाचन गरिसकेँ, सम्पूर्ण भाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।